लुसुक्क पछाडि बसेर यसो च्याएर मात्रै हुँदैन नि त। डाइरेक्ट आमने सामुन्ने आएर यो के भयो, यो गलत हो, रोक्नुहोस् भन्न सक्नु पर्यो। निर्माण
कति हिसाब भयो, कति लागत लाग्यो भन्ने कुरो चाहिँ डिटेल आयो जस्तो लागेन मलाई। यो भिडियो पनि त्यही भन्छ त।
राजनीतिमा चाहिँ सबैजना निस्क्यो भने के होला त भने त निस्किने अवसर वातावरण बनाउनको लागि जुन योगदानदायी
यो कसको हो त दायित्व? उहाँ जसले आरोप लाउनुहुन्छ उहाँहरू कहाँ बस्नुभएको थियो, किन निगरानी गर्न आउनु भएन? कमिटीमा मात्रै हुँदा हुन्छ? हजुर यहाँ किन आउनु? एउटा सामाजिक हिसाबले आएको नि, यसलाई पारदर्शी गरौँ भनेर यत्रो समय दिनुभयो यहाँ।
तपाईँको अगाडि भन्छु, संयोजकज्यूलाई, यो निर्माण समितिका संयोजकज्यूलाई यसको खर्च चाहिँ नि तपाईँको फाँटबारी, खर्चको फाँटबारी तपाईँलाई नगरपालिका वार्ड समितिबाट र।
दिदी घाँटीको समस्या रहेछ दिदीसँग। दिदी र म एउटै कोठामा बस्ने अवसर पाएका थियौँ। त्यो देख्दाखेरि दिदीकोसँगको बसिरहँदाखेरि उहाँले आफूसँगका समसामयिक राष्ट्रिय राजनीतिका विदेशका लिडरहरूसँगको सम्बन्ध, उहाँको जस्तै मायावतीसँगको सम्बन्ध, त्यो शीला दीक्षितहरू, इन्टरनेसनल पोलिटिक्सको विषयमा पनि उहाँ एकदमै जानकार हुने, उहाँहरू सम्बन्ध साइनो त्यो खालको एउटा रिलेसनसिप विकास गरिरहेको, फोनहरू भइरहेको, न्युजहरू उहाँले हेर्ने कुरा, एउटै कोठामा बसेपछि एउटा लिडरबाट हामीले विद्यार्थीले सिक्ने कुरा, उहाँले जुन स्टडीहरू गर्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, त्यो अध्ययन र उहाँले त्यो अध्ययनलाई लेखनमा चाहिँ रूपान्तरण गर्नुहुन्थ्यो। त्यो पनले चाहिँ मलाई वास्तवमा एउटा राम्रो लिडरसिप हुनुहुन्थ्यो दिदी भन्ने र उहाँले मोटिभेट गर्ने, महिलाहरूलाई राजनीतिमा आउन निकै चुनौतीपूर्ण अवस्था छ र आइसकेका मान्छेहरू टिक्न राजनीतिमा टिक्न पनि समय लाग्छ, टिक्न नै वर्ष सक्न गाह्रो हुन्छ। त्यसकारण यो विषयलाई हामीले उठाउनुपर्छ भनेर चाहिँ दिदीको जुन एउटा मोटिभेसनल टाइपको चाहिँ कुराहरू हुन्थ्यो, त्यसले मलाई एकदमै इन्सपायर गरेको थियो। दिदीको त्यो खालको चेतना, राजनीतिक चेतनाको स्तर, हामी त राजनीति गर्छौँ तर राजनीतिको चेतनशील राजनीति गर्ने कि अघि दाइ धेरै कुरा भनिसक्नु भएको छ। राजनीति गर्ने कुरामा अहिलेको हामीलाई राजनीति सिकाउने अवस्था, राजनीतिको समग्र चाहिँ परिपाटी नै चाहिँ हामीले हिजो सिकेको प्रणालीभन्दा फरक ढङ्गले प्रस्तुत भइरहेको देख्दा वास्तवमा सबैलाई देशभक्त, निष्ठावान, इमान्दार कार्यकर्ताहरूको मन दुखेको छ। पार्टी यो अवस्थामा पुगिरहँदा सबैलाई चाहिँ दुःख लागेको अवस्था छ। त्यसैले यो आज श्रद्धाञ्जली, यही स्मृति दिवसकै दिन पनि हामी श्रद्धाञ्जली व्यक्त गरिरहँदा साँच्चै लिडरहरूलाई हिजो जुन अवस्थाबाट पार्टीको परिकल्पना गरेर, पार्टी स्थापना गरेर यो मुलुकको परिवर्तनका लागि दिलो ज्यान दिएर लाग्ने नेताहरू, कार्यकर्ताहरू, ती शहीदहरू, तिनका परिवारहरू, तिनले हाम्रो पार्टीलाई कसरी, हाम्रो यो गतिविधिलाई कसरी निहालिरहेका होलान् भन्ने कुरा चाहिँ वास्तवमै सोचनीय, मननीय कुरा नै छ। त्यसैले सकेसम्म यो के अरे माथिको यो नेतृत्वको कुरा चाहिँ पानी र बानी चाहिँ माथिबाटै झर्छ अरे। माथि आज चाहिँ मिल्यो अरे भनेपछि सबै मिलेर लडेर कुद्ने, आज छुट्यो अरे भनेर सबै छुट्टिहाल्न पर्ने, यो के परिपाटी छ? कम्तीमा यो विषयमा चाहिँ एउटा हाम्रो उचित बहस, छलफल, यस्तो खालको पोलिटिकल बहस पनि हुन छोडेको धेरै भइरहेको छ। यो पनि जरुरी छ। त्यसैले गर्दाखेरि यस्ता बहसहरू, छलफलहरू, बस्ने, अन्तर्क्रिया गर्ने भन्दा पनि के लागेको छ त्यसको निर्णय पास गर्ने, अगाडि बढ्ने मात्रैहरू भएकाले गर्दा पनि धेरै छलफल, बहसहरू, अन्तर्क्रियाहरू हुन छोडेको कारणले गर्दा पनि अहिलेका घटनाक्रमहरू बढिरहेका छन्। आज धेरै विषयहरू दाइले भनिसक्नु भएको छ, उहाँको पृष्ठभूमि समग्र कुराहरू राखिसक्नु भएको छ। त्यहाँ त्यति धेरै म विषयमा, किनभने दिदीसँग त्यति लामो सम्बन्ध विद्यार्थी राजनीति भएकोले, राजनीतिमा भएकोले गर्दा मैले छोटो समय मात्रै दिदीसँग मेरो सङ्गत भयो, धेरै लामो समय मेरो सङ्गत हुन सकेन। स्वाभाविक उमेरको कम कारणले पनि हुनसक्छ, पार्टीको क्रियाशीलताको कारणले पनि हुनसक्छ, जुन हुनपर्ने जति हुनपर्ने दिदीसँगको सम्बन्ध त्यति लामो चाहिँ मसँगको सामिप्यता ठिकै, तर उहाँको योगदान, उहाँको पढी उहाँको हिस्ट्री हेर्दै जाँदा मलाई लाग्थ्यो त्यो बेलामा एमए सकेको एउटा लिडरसिपमा आउने कुरा, एउटा महिला होइन, यो लिम्बू कम्युनिटीबाट मा जन्मिएको छोरी होइन, नेवार कम्युनिटीमा बिहा भएको छोरी चेली यसरी चाहिँ राजनीतिमा आउने कुरा हामी सबै महिलाहरूको लागि चाहिँ प्रेरणाको विषय नै हो। यहाँ अघि हिजो प्रसङ्ग पनि उठिरहेको थियो, यो राजनीतिमा चाहिँ सबैजना निस्कियो भने के होला त भने, तर निस्किने अवसर वातावरण बनाउनको लागि जुन योगदान दाई परिवारको तर्फबाट भयो त्यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। परिवारको तर्फबाट जुन साथ सहयोग दाइले, ध्रुव दाइले दिनुभयो, मृत्यु पर्यन्त पनि उहाँले दिदी बिरामी हुनुहुन्थ्यो त्यो अवस्थासम्म राजनीतिमा सक्रियता गराउनको लागि जुन ध्रुव दाइको योगदान छ त्यो अत्यन्तै सम्माननीय, मलाई एकदम सराहनीय र सम्मान गर्न लायक देख्छु त्यो भूमिका। सँगसँगै उहाँको स्मृतिलाई चिरस्थायी बनाउनको लागि ल साथीहरू केही गर्छौ भने गर है त, म जग्गा दिन्छु भनेर यो जग्गा दिनुभयो। म एकदमै दाईप्रति एकदम हार्दिक सम्मान व्यक्त गर्छु। जुन चाहिँ जो कसैले पनि यो गर्छन् जस्तो लाग्दैन, दाईको तर्फबाट यो गर्नुभएको छ, दिदीका लागि यो ठुलो सम्मान हो। आज स्मृति दिवसको दिन हामीले पनि पार्टी सबै मिलेरै, नगरपालिका हामी सबै मिलेर एउटा चाहिँ दाईले जग्गा दिइसक्नु भएको छ भने यसलाई भवन कम्प्लिट गरौँ भनेर सबै लागेका छौँ। यसमा।
यो प्रतिष्ठान एउटा हाम्रो नियम नेपाल कानुनको दायरामा बसेर नक्सा सम्बन्धित काम भइराखेको छ। उहाँ म अध्यक्षज्यूलाई, अब अध्यक्ष भनेर अस्तिसम्म थाहा थिएन, यो निर्माण समितिको बेनु काफ्लेज्यूलाई म यो प्रश्न राख्न चाहन्छु। यो काम सही सम्बन्ध सही ढङ्गले यो उहाँको नाममा कुनै एउटा यस्तो केही विवादित नभइकन यो कार्य सम्पन्न हुँदै गइराखेको छ आजको दिनसम्म। म यही प्रश्न गर्न चाहन्छु।
मैले लीला दिदीसँग धेरै लामो सङ्गत गर्न नसके पनि म 2045 सालको भूकम्पदेखि लीला दिदीलाई जान्दछु। भूकम्प पीडित क्षेत्र त्यतिखेर धरानमा सबभन्दा बढी क्षति भएको विजयपुर, जहाँ म जन्मेर हुर्केको थिएँ, त्यो ठाउँमा 45 सालको भूकम्पले सबैभन्दा धेरै असर गरेको थियो र त्यो बेला राहत वितरण गर्दै जाने क्रममा उहाँ पक्राउ पर्नुभएको समयदेखि म उहाँलाई जान्दछु। त्योभन्दा अगाडिको कुरा त मलाई याद छैन, थाहा छैन। र त्यो बेलादेखि लीला दिदीको सङ्गत गर्दै जाँदा अघि मनोज दाइले भने जस्ता धेरै कुराहरू, उहाँका जीवनका कुराहरू मैले पनि महसुस गर्ने अवसर पाएको छु। र लीला दिदीले आफ्नो जीवनकालमा कहिल्यै पनि आफ्नो बारेमा कता कता के के गर्नुभयो भन्ने कुरा त म धेरै नभनौँला, तर तल्लो तहदेखि माथिल्लो तहसम्मका कार्यकर्ता बिचको सम्पर्क सम्बन्धलाई राम्ररी मजबुत बनाएर सबैका भावनालाई समेट्दै नेतृत्व गर्ने खालको क्रियाकलाप गर्नुभएको कुरा मैले महसुस गर्ने अवसर प्राप्त गरेको छु। र 2051 सालको उपनिर्वाचनमा जतिखेर लीला दिदी यस क्षेत्रबाट उम्मेदवार हुनुभएको थियो, मैले उहाँको साथमा रहेर तत्कालीन अवस्थाको क्षेत्र नम्बर 1 का अधिकांश ठाउँहरू घुम्ने अवसर पनि प्राप्त गरेको थिएँ। र त्यतिखेर उहाँलाई मैले उहाँको व्यवहार बानीका बारेमा धेरै नजिकबाट जान्ने अवसर पनि प्राप्त गरेँ। पछि 2056 सालमा उहाँले उम्मेदवारी पाउनु भएन, के कसो भयो भन्ने कुरा अघि नै आइसकेको छ, त्यसैलाई म त्यसलाई दोहोऱ्याउन चाहन्न। र बिरामी हुँदै जानुभयो। उहाँले एउटा महिलाहरूका लागि, बालबालिकाका लागि सिपको विकास गर्दै आत्मनिर्भर बनाउनका लागि एउटा संस्था दर्ता गराउनु भएको थियो। उहाँहरूको नेतृत्वमा उहाँ मात्रै हुनुहुन्न थियो, म यस बेला उहाँसँगै अन्य दिदीहरूलाई पनि सम्झिन चाहन्छु। आदरणीय कुन्ता दिदी, लीला दिदी, सावित्री दिदी, राधा दिदी, त्यसपछि नैनकला दिदी र सविता दिदी, 6जना भएर एउटा संस्था दर्ता गरेर चलाउनु भएको थियो 2048 सालदेखि। त्यो संस्थाको नजिक भएर पनि मैले काम गर्ने अवसर पाएको थिएँ। र यी कुराहरूले गर्दा उहाँहरू महिलाहरूको क्षमता विकासका लागि, महिलाहरूको सिप विकासका लागि, आय आर्जनका लागि, सँगसँगै महिलाहरू राजनैतिक सामाजिक परिवर्तनका लागि सक्रिय भएर अगाडि बढाउनका लागि क्रियाशील महिलाहरूमध्येको एक आदरणीय दिदीका रूपमा म लीला दिदीलाई चिन्ने गर्छु। लीला दिदीले त्यति मात्रै होइन, लीला दिदीसँग अर्को एउटा कुरा गर्छु। अघि उहाँले भन्नुभयो मनोज दाईले, लीला दिदीका सन्तान भएनन्, तर मैले अनौठो संयोग लीला दिदीकै घरमा देखेका थिएँ। अहिले पनि सायद त्यो छ होला जस्तो लाग्छ। एउटै प्लेटमा कुकुर र बिरालोले खाना खान्थ्यो।
हामी कुकुर र बिरालो जस्तो झगडा गर्छौँ भनेर भन्ने गर्थ्यौँ, तर त्यो घरमा त्यति राम्रो संयोग थियो भन्न खोजेको सबै खाले कुरालाई मिलाएर राख्न सक्ने क्षमता पनि उहाँसँग थियो। थोरै सदस्यका बिचमा मात्रै हामीले साधारण सभा गरेर संस्था नवीकरणको कुरालाई अगाडि लिएर जानुपर्छ, त्यसैले यसलाई सार्वजनिक गर्नुपर्छ, यो बाहिर जाओस् भन्ने उद्देश्यका साथ नै आज पत्रकार मित्रहरूलाई बोलाइएको हो। यो जमिन लीला दिदीका जीवनसाथी ध्रुवलाल श्रेष्ठ लगायत उहाँको परिवार, अहिले उहाँले लीला दिदीको देह अवसान पछाडि विवाह गर्नुभएको छ, बच्चा छ, अघि आइसकेको कुरा सबैको तर्फबाट, ध्रुव सरको मात्रै नभएर सबै परिवारको तर्फबाट यो जग्गा उपलब्ध भएको छ। यो जग्गा उपलब्ध भइसकेपछि यो संस्था 2070 सालमा धरानमा, पछि धरान नगरपालिकाको, धरान उपमहानगरपालिकाको प्रथम मेयर पनि हुनुभयो तारा श्रेष्ठ सुब्बा, उहाँको अध्यक्षतामा लीला श्रेष्ठ सुब्बा स्मृति प्रतिष्ठान भनेर गठन भएको थियो। पछि उहाँ बितिसकेपछि 1-2 वर्ष त्यो नवीकरण हुन सकेन र नवीकरण गराउने क्रममा हामीले धेरै मेहनत गऱ्यौँ र मेहनत गरिसकेपछि संस्था नवीकरण गरेर लिएर आएको छ। यो सरकारको सिस्टममै रहेर सुनसरी जिल्ला प्रशासनमा दर्ता भएर सञ्चालित संस्था हो। त्यसैले सरकारका नीति नियमभन्दा बाहिर गएर यसले कुनै पनि काम गर्दैन, विधानमा रहेर काम गर्ने हो। अब यहाँ अहिले अर्को एउटा कुरा गर्नुभयो, यो नक्सा निर्माण भएर गरिएको छ। नक्सा निर्माण नगरिकन कुनै पनि काम अगाडि बढ्दैन। त्यो पनि धेरै कुराहरू यहाँ बजेट कहाँबाट आएको छ भन्ने कुरा पनि म तपाईँहरूसँग प्रश्न पार्छु। यहाँ कतै केही कसैले केही भन्दैछ भनेर हामी त्यसका पछाडि दौडिन सक्दैनौँ। हामी यथार्थ कुरा के छ त्यसलाई जनता सामु राखेर जान सक्छौँ। जसले भने पनि हामी त्यसको जवाफ दिन सक्ने अवस्थामा छौँ। हामीले कुनै काहीँ कमी कमजोरी गरिएको अवस्था छैन। र यहाँ एउटा भर्याङको कुरा उठाएको छ। हामीसँग जम्मा गत वर्ष हामी हरेक वर्ष केही न केही स्रोत खोजिरहेको अवस्थामा छौँ। मैले भन्नुपर्छ, यहाँ मैले सम्झौताका मिति मसँग याद भएन छ। हामीसँग अघिल्लो पटक यो कोभिड सुरु हुनुभन्दा अगाडि यो ठाउँमा भवन निर्माण गर्न भनेर हामीले विभिन्न स्रोतहरूसँग हात पसार्दै जाँदा प्रदेश माननीय सावित्री श्रेष्ठको कोषबाट 5 लाख रुपियाँ भवन निर्माणका लागि भनेर छुट्याइएको थियो। हाम्रो यो वार्ड 7 नम्बर वार्डबाट र नगरपालिकाबाट गरेर जम्मा नगरपालिकाबाट 5 लाख, त्यो 5 लाख 10 लाख र 7 नम्बर वार्डबाट 3 लाख अनि 8 नम्बर वार्डबाट 1 लाख गरेर जम्मा 14 लाख रुपियाँको बजेट हामीले प्राप्त गरेका थियौँ। त्यसपछि यो भवन बनाउनका लागि उपभोक्ता समितिको तर्फबाट पनि हाल्न पर्ने अवस्था आयो 6,38,500 रुपियाँ, जुन कुरा हामीले अहिले पनि उठाउन सकेको अवस्था छैन। हामी त्यो पनि ऋणमा छौँ अहिलेसम्म। त्यति पैसा प्राप्त गरेपछि हामीले भवन निर्माणको काम सुरु गऱ्यौँ। भवन निर्माण बनाउँदै जाँदा सुरुमा हामीले गरेको यो अगाडिको एउटा कोठा माथिल्लो तला हामीसँग भर्याङ थिएन। अब हामीसँग पैसा छैन, सिँढी बनाउन सक्ने हाम्रो तागत पनि रहेन। के गर्यो त, माथि कोठा त बनायौँ हामीले, सिँढीमा त जानै पर्छ भन्ने कुरा भइसकेपछि जे सस्तोमा पर्छ त्यसकै आधारमा हामीले सिँढी बनाऊ भन्ने कुराका साथ हामीले अहिले यो गोल भर्याङ राखेका छौँ। त्यो गोल भर्याङ राख्ने क्रममा पछिल्लो चरण, त्यसदेखि पछाडि दोस्रो चरणमा अहिलेको आर्थिक वर्ष चल्दै गरेको अवस्थामा अघिल्लो आर्थिक वर्षको हामीलाई पुरै भुक्तानी एकमुष्ट हुन सकेन, 3 चरणमा भुक्तानी भएको छ। रनिङ बिल जाँदै जाँदै गर्दै गर्दा अन्तिममा गत यो जेठमा मात्रै आएर क्लियर भएको छ। मैले अघि भनेको 14 लाख रुपियाँमध्ये कति रुपियाँ आएको छ त्यो पनि म भनौँला, मसँग मैले टिपोट राखेको छु। र त्यसपछि यो अहिले आर्थिक वर्ष पर्सि असार मसान्तमा सकिँदै गर्ने आर्थिक वर्षमा फेरि पनि धरान नगरपालिकाबाट हामीलाई 5 लाख रुपियाँ, त्यो उपमहानगरपालिकाको 5 लाख रुपियाँ, 7 नम्बर वार्डको 2 लाख रुपियाँ, 15 नम्बर वार्डको 1 लाख रुपियाँ र 8 नम्बर वार्डको 50,000 रुपियाँ गरेर जम्मा 8.5 लाख रुपियाँ हामी सरकारी बजेट हामीले प्राप्त गरेका छौँ। र त्यसमा पनि यसबाट अघिल्लो पटक हामीलाई धेरै ठुलो उपभोक्ता समितिलाई रकम बेहोर्नु परेको कारणले गर्दा हामी ऋणमा छौँ, हामी तिर्न सक्ने अवस्थामा छैनौँ भनेपछि यसपटक 10%मा वाडाले सिफारिस गर्यो, 10% मात्रै उपभोक्ताको लागत थपिने गरेर यसपटकको काम हामीले सम्पन्न गरेका छौँ। सायद भोलितिर, आज या भोलि त्यसको रकम हामीले प्राप्त गर्न सक्छौँ। त्योदेखि अन्यथा हामीले कुनै रकम कहीँबाट प्राप्त गरेको अवस्था छैन।
यो जात अब नयाँ वर्षमा नै बजेट।
नयाँ वर्षका लागि भनेर अहिलेसम्म हामीलाई प्राप्त सूचना अनुसार नगरपालिकाले 5 लाख रुपियाँ, 7 नम्बर वडा समितिले 3 लाख रुपियाँ गरेर 8 लाख रुपियाँको बजेट अहिले पनि छुटिएको छ र पछाडि अहिले पनि भवन पूर्ण भएको अवस्थामा छैन। र अर्को कुरा के छ भने टोयलेटमाथि हामीले अहिले पनि टिन लगाएका छौँ। त्यो उद्देश्य के हो भन्दा टिनलाई फ्याँकेर भोलि हामीले यसलाई 3 तले कल्पना गरेका छौँ। अहिले 2 तला, तेस्रो तलामा हामी टस हाल्ने सोचको साथ अगाडि बढेका हौँ। तर एकैपटक यो सम्पन्न गर्न सकिएन, हामीसँग स्रोत छैन। कोभिडका कारणले गर्दा हामी कहीँ माग्न जान सक्ने अवस्थामा पनि छैनौँ, डोनरहरूले दिन सक्ने अवस्था पनि छैन। त्यसले गर्दा टिन लगाएका छौँ, टिनलाई हटाएर हामी त्यसलाई ढलाइ गर्दै फेरि टोयलेटलाई पनि माथि लिएर जाने सोचका साथ त्यो टोयलेट त्यहाँ बनाइएको छ। र अब यहाँ भन्दै गर्दा हामीलाई आएको रकम कति हो त भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। मैले अघि भने जम्मा 14 लाख रुपियाँ विभिन्न स्रोतबाट र उपभोक्ताको 6,38,500 रुपियाँ गरेर 20,38,500 रुपियाँको एग्रिमेन्ट भएको थियो। पहिलो चरणमा चेक नम्बर सहित छ, मैले त्यो चेक नम्बर भनिनँ। 4,61,244 रुपियाँ नगरपालिकाबाट प्राप्त भयो। त्यतिखेर वार्डहरूको सम्झौता भएको सबै रकम नगरपालिकाबाटै प्राप्त हुन्थ्यो। दोस्रो चरणमा 3,41,000 प्राप्त भएको छ र तेस्रो चरणमा चाहिँ यो अस्ति जेठमा जुन कुरा हामीले प्राप्त गऱ्यौँ गत वर्षको क्रमागत रूपमा आएको, त्यसमा नगरपालिकाबाट 2,38,000 हामीले प्राप्त गरेका छौँ। 7 नम्बर वार्डबाट यो क्रमागतमा 3 लाख रुपियाँ छुट्याएको गत वर्ष भुक्तानी हुन नसकेको कारणले गर्दा केही आधी 50% नगरपालिका 50% वार्डलाई परिएको दायित्व अन्तर्गत 1,50,000 7 नम्बर वार्डबाट र 8 नम्बर वार्डबाट हामीले 50,000को चेक प्राप्त गरेका छौँ। र जम्मा हामीले गत वर्षसम्म प्राप्त गरेको कुरा भनेको 12,40,244 रुपियाँ हो जम्मा प्राप्त भएको। र यसपटक अघि मैले भनिहालेँ 8,50,000 चाहिँ हामीले विभिन्न स्रोतबाट प्राप्त गरेका छौँ भने उपभोक्ताको तर्फबाट 10% यसको छ। यसको रकम चाहिँ मैले यहाँ ठ्याक्कै कागजमा टिपिन छु।
अनि यो मागै गर्ने कि अहिले त यस्तो पुण्य कामको लागि यसरी 1 लाख 2 लाख 50 हजार माग्दै हिँड्ने कि अब उहाँ उपमेयरज्यूले पनि यसलाई चाहिँ होइन हामी यसलाई मूर्त रूप दिने हो, 50 लाख ल छुट्याइदिउँ भन्दाखेरि एकदम सही हुन्छ जस्तो लाग्छ मेरो कुरा चाहिँ।
ठिक छ अशोक भाइ, एकछिन है, सपु वान तपाईँको कुरा त्यसपछि राख्नु होला।
होइन, मेरो कुरा त्यो सही लाग्छ है।
ठिक छ नि, मैले पैसा बाँकी रहेको कुरा पनि तपाईँहरूसँग भन्नुपर्छ भन्ने लागेको छ। हामीले ऋण तिर्न कति बाँकी छ त भन्ने कुरा पनि मैले यहाँ राख्नुपर्छ। राख्दाखेरि हामीले यी झ्याल ढोका ल्याउँदाखेरि आरके फर्निचरबाट ल्याएका थियौँ, त्यतिखेर उहाँको अहिले पनि 42,719 रुपियाँ तिर्न बाँकी छ। त्यस्तै गरेर यो काम गर्नका लागि हामीले राजकुमार राईलाई लगाएका थियौँ, दुइटै संजोगले राजकुमारै राजकुमार पर्नुभएछ। राजकुमार राईको अहिले पनि 3 लाख रुपियाँ 3,50,000 हुनुपर्ने हो। उहाँसँग केही कुराहरू त्यो 2 वर्षको काम गर्दा अलिकति कामहरू खप्टिएको कारणले गर्दा उहाँको त्यो 50,000 घटाएर 3 लाख रुपियाँ राजकुमार राईको अहिले पनि हामीले तिर्न बाँकी छ। र यो काम गर्नका लागि सुरुमा पैसा चाहियो, कहीँबाट नगरपालिकाले पैसा भनेको अन्तिममा मात्रै दिएको, उपभोक्ताको पैसा नतिरेको कारणले म आफैले अध्यक्षको 2,30,000 रुपियाँ यो भवन अहिलेसम्मको अवस्थामा आउँदा यति पैसा खर्च भएको छ। मैले यहाँलाई तिर्न पाउने कुरा पनि भने। र अहिले नगरपालिकामा यो 8,50,000 र त्यसदेखि पछाडि उपभोक्ताको 95,227 रुपियाँ उपभोक्ताको हो। यति गरेर 9 लाख रुपियाँको हामीले 9,45,227 रुपियाँमा सम्झौता भएकोमा 9,09,464 रुपियाँको बिल हामीले नगरपालिकामा पेस गरेका छौँ। 7 नम्बर वार्डको चेक बनिसकेको छ। 8 नम्बर वार्ड र 15 नम्बर वार्डको हामीले आज बन्छ, आज हामी दिन्छौँ, हस्तान्तरण गर्छौँ र भन्नुभएको थियो। सायद आज होला, मैले फोनमा कुरा गर्दा त्यसो भन्नुभएको थियो। नगरपालिकाको पनि सायद आज र भोलिमा त्यो गत वर्ष यो अहिले निर्माणको कुरा हामीले सम्पन्न गरेको चेक भुक्तानी हुन्छ भन्ने कुरा मैले यहाँहरूसम्म सामान्यतया निर्माणका क्रममा भए गरेका कुराहरू यहाँहरूको बिचमा राखेँ। र अहिले केही अशोक भाइले एउटा कुरा उठाउनु भएको छ, हामी नगरपालिका सञ्चालन गर्ने क्रममा नगरको बजेट बनिसकेको अवस्था छ, के कस्तो अवस्थामा अगाडि बढ्न सक्छ, उहाँहरूले के कति सक्नुभयो सबै ठाउँमा विचार गर्नुपर्ने भएकोले सायद एकमुष्ट उहाँहरूले पनि दिन सक्ने अवस्था बनेन होला। लीला दिदी कसैको होला, हिजो नेकपा एमालेको नेता हुनुहुन्थ्यो होला, अब लीला दिदी नेकपा एमालेको मात्रै हुनुहुन्न थियो। उपसभामुख भइसकेपछि यो सबैको नेतृत्व गरेर जानुभएको एकजना धरानको इज्जत हो, धरानको गहना हो, धरानको प्रतिष्ठा हो। निरन्तर अर्को वर्ष पनि होला, अहिलेको नेतृत्व फेरि निर्वाचनबाट निर्वाचित भएर यिनै व्यक्ति आउनु नै हो अथवा यही पार्टी आउने हो, अर्को आउने हो, त्यो समयले परिस्थितिले भन्दा। तर जो आए पनि हामीलाई के विश्वास छ भने जो आए पनि लीला दिदीका पक्षमा कसैले भेदभाव गरेर छुट्याएर व्यवहार गर्नुहुन्न भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। र यो हाम्रो यो प्रतिष्ठान भनेको यो व्यक्ति विशेषको नभएर यो धरान उपमहानगरपालिकाको इज्जत र प्रतिष्ठा बनेर अगाडि बढ्नेछ। यसमा कुनै पनि किसिमको तलमाथि हुन्न, दिइने छैन र दिइँदैन। यसका अहिले गर्नुपर्ने कुराहरू थुप्रै छन्। उपमेयरज्यूले भन्नुभयो लीला श्रेष्ठ सुब्बा भनेको राजनैतिक व्यक्तित्व मात्रै होइन, साहित्यिक व्यक्तित्व हो, सामाजिक व्यक्तित्व हो। र साहित्यिक व्यक्तित्व भएको कारणले गर्दा उहाँका कथा सङ्ग्रह, कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। लीला दिदीको बारेमा अध्ययन गर्न चाहने मान्छेहरूलाई हामीले लीला श्रेष्ठ सुब्बा को हो भनेर परिचित गराउन खालको सबै खालको कुराहरूलाई हामीले प्रतिष्ठानभित्र व्यवस्थित गरेर लानुपर्नेछ। त्यसैले अहिले हामी सुरुवाती अवस्थामा छौँ। हामीले सुरुवाती अवस्थामा जे जति गर्दैछौँ त्यो कुरामा यहाँहरू सबैको साथ सहयोग रह्यो भने पक्कै पनि उहाँलाई हामी चिरस्थायी रूपमा एउटा सफल महिला राजनीतिकर्मी, सफल साहित्यकर्मीका रूपमा चिनाउन सक्छौँ र यो प्रतिष्ठान सधैँभरि सबैको साझा भएर बन्न सकोस्, रहन सकोस् भन्ने समेत म कामना गर्दै फेरि पनि अन्त्यमा लीला दिदीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरूलाई समेत हार्दिक हार्दिक धन्यवाद दिँदै म आजको यो श्रद्धाञ्जली सभा यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। हजुर,
अहिलेसम्म डिटेल खर्च कति हो टोटल चाहिँ अहिलेसम्म कति खर्च भयो क्या?
मैले भने, मैले तपाईँलाई खर्चै भने त यति यति भएको छ भनेर।
होइन, त्यो तपाईँले 9 लाख 8 लाख 5 लाख 3 लाख भन्नु, टोटल अहिलेसम्म यो भवन बन्दादेखि सुरुवातदेखि कति
एकमुष्ट त खर्च हिसाब गरेर हामीले बनिसकेको छैन नि त।
हो?
बनि नसकिकनको अवस्थामा मैले तपाईँलाई भने त, तपाईँलाई हामीले पेस गरेको बिलको कुरा
त्यही चाहिँ कमजोरी होला नि त संस्था, कि होइन भन्नु त? अब हामीले कसरी समाचार लेख्ने, कति लाख, 9 लाख 4 लाख 5 लाख 2 लाख 3 लाख भन्नु कि यो के भनेर लेख्नु त?
ठिक छ।
टोटल त चाहियो नि त भन्नु त।
हामीले पहिलो चरणमा
त्यही भन्यो, जस्तै अस्ति फोन गर्ने मै हो म तपाईँलाई होइन।
हजुर हजुर तपाईँले हाम्रो
अब डिटेल कसरी भन्ने ल भन्नु, यो अहिले यो भिडियो हेर्ने मान्छेले के बुझ्ला त ल भन्नु न त।
हजुर हामीले मैले अघि भने नि अघिल्लो वर्षको कुरा गर्दा 21 लाख रुपियाँ हाम्रो खर्च भएको छ।
अझ
21 लाखमा
जस्तै हिजो अस्तिको भन्दा टोटल अहिलेसम्म, हिजो अहिले यो अवस्थासम्म
होइन त वार्षिक रूपमा हरेक वर्षको अलग अलग हिसाब हुन्छ नि त सर।
त्यही त होइन। जस्तै त्यो मैले माने 3 वर्ष 4 वर्ष 5 वर्ष कार्यकाल होला के होला,
त्यही त अब 21 लाख र 9 लाख गर्दा हाम्रो 30 लाख रुपियाँ खर्च भएको छ जम्मा।
अनि 30 लाखमा बन्ने त यो भवन,
हामीसँग बनेको त्यो अब जम्मा पैसा हामीले 30 लाख रुपियाँ खर्च गरेका छौँ,
30 लाखले खर्च गर्दा अनि बन्ने भवन यो।
बन्यो त। अब मैले त्यो तपाईँलाई 1100 रुपियाँ भनेर यहाँ छुट्याउन सकिनँ, एकमुष्ट तपाईँले भन्दा मैले जोड्नुपर्छ है, मसँग छ नभएको होइन, तर मैले नजोडी भन्दा 21 लाख रुपियाँ हाम्रो अघिल्लो आर्थिक वर्षसम्मको खर्च हो। अहिले भनेको हाम्रो 9 लाख, मैले तपाईँलाई अहिले नै भनेको थिएँ 9 लाख रुपियाँ, 9 लाख समथिङ गर्दाखेरि
त्यही त यहाँको भनाइअनुसार अहिले यो 30 लाखमा यो भवन बन्न त भन्ने क्या, 30 लाखमा बन्यो यो भवन।
बन्यो, हामी बनेको छ। अहिले जे जति संरचना 30 लाखमा बनेको छ।
अनि मान्छेहरूले अस्ति मैले भनेको थिएँ यो 1 करोडवाला 80 लाखवाला भनेको चाहिँ के हो त त्यसो भने?
त्यो मलाई थाहा छैन, त्यो कसले भन्यो उसैलाई सोध्नुहोस् न।
त्यो
यो सबै समुदाय यहाँ हुनुहुन्छ, उपमेयर यहीँ हुनुहुन्छ, स्रोत भनेको अहिले आउने भनेको जम्मै पैसा उपमहानगरपालिका मार्फत आउँछ। कसैसँग त्योभन्दा बाहिर गएर हामीले सम्झौता पनि गरेका छैन, त्यहाँबाट 1 रुपियाँ पैसा ल्याएको पनि छैन।
अहिलेसम्म तपाईँको भनाइअनुसार त यो कति हिसाब भयो, कति लागत लाग्यो भन्ने कुरो चाहिँ डिटेल आयो जस्तो लागेन मलाई। यो भिडियो पनि त्यही भन्छ त। हजुरले कसरी बोल्नुभयो त्यो यहीँ सबै रेकर्ड छ।
तपाईँ हजुर
जस्तै 9 लाख 30 भने 30 लाखमा यो भवन बन्ने त भनेको क्या।
30 लाखमै बन्यो त अहिलेसम्म।
अझै पनि म सोध्दैछु किनभने
जति अहिले मैले जति भने 30 लाखभन्दा बढी हजारमा केही पैसा तलमाथि होला, मैले एकचोटि जोडेर ल्याइनँ।
भनौँ ला, मानौँ 30 लाख 31 लाख भनौँ ल, हजारको तलमाथि भनौँ।
हजुर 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 जति भने तपाईँले त्योभन्दा बढी खर्च भएको छैन हाम्रो।
यो हिसाब किताब चाहिँ कसलाई कहाँ भेट्न सकिन्छ? जस्तै होइन, जस्तै तपाईँहरूसँग खाता त होला नि त, यो यति भन्ने त खाता होला नि, त्यो
यो त सबै हामीले नगरपालिकामा पेस गरेका छौँ। होइन त्यो खाता त हामीले राख्छौँ नि, नराख्ने कुरै हुँदैन कि छ।
समितिसँग होला नि त। ल त्यो यसो गर्नु, त्यो खाता हेरौँला, त्यो समितिको कति खर्च भयो त्यो हेरौँला अहिले। यो ठिकै छ।
यो भवनको लागतका बारेमा प्रतिष्ठानको अध्यक्षज्यूले आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँले एराउन्डमा चाहिँ तपाईँको 30 लाख रुपियाँ खर्च भएको कुरा देखाउनु भएको छ र तपाईँले भनिराख्नु भएको छ यो पारदर्शी किन भएन भनेर। यो अपारदर्शी हुने
मैले भन्दा यहाँको टोलवासीले भनेछ नि त हजुर।
अपारदर्शी केही छैन। अब यसको निर्माण संयोजक हाम्रो काजी गिरीजी हुनुहुन्छ। यो निर्माण समितिभित्र म पनि सल्लाहकारको रूपमा रहेको छु र यहाँ भएका हरेक खर्चहरू, अब यो बिल्डिङको मात्रै होइन होला त्यो रकम मलाई जहाँसम्म लाग्छ यहाँ कलभर्ट निर्माण भएको छ, यहाँनिर चाहिँ तपाईँको बाटो विस्तार गर्ने चाहिँ कामहरू गरेका छौँ। उतापट्टि चाहिँ तपाईँको यो जुन रिटेनिङ वाल दिने काम गरेका छौँ। यो सबै गरेर यति काम खर्च भएको छ भनेर चाहिँ आएको छ। र यो खर्चको फाँटबारी हेर्ने हो भने यो अपारदर्शी हुनुपर्ने कुनै कारणै छैन। यसको संयोजक, यसका चाहिँ तपाईँको प्रतिष्ठानका अध्यक्ष, निर्माण समितिको संयोजकसँग जतिखेर पनि बसेर तपाईँहरू यसको खर्चको डिटेल चाहिँ हेर्न सक्नुहुन्छ, जतिखेर पनि हेर्न सक्नुहुन्छ। त्यो उहाँहरूले देखाउनुपर्छ। र म स्वयं पनि यहाँ उपस्थित भएको कारणले गर्दा चाहिँ नि यहाँभित्र अपारदर्शी चाहिँ नि भएर यहाँ भ्रष्टाचार भएको, अनियमितता भएको, यहाँ चाहिँ नि तपाईँको फजुल खर्च भएको छ भन्ने कुरामा म विश्वस्त छैन। यहाँ जे भएको छ सही भएको छ। बेग्लै कुरा हो, यो चाहिँ नि जग्गा हामीलाई पर्याप्त भएन, सानो जग्गामा अब सानै काम हुने भयो। अरू यसका दाता पनि नगरपालिका वार्ड समिति नै हो र यसको निर्माणको अनुगमन र यसको चाहिँ तपाईँको मूल्याङ्कन गर्ने जिम्मा पनि नगरपालिकाकै हुन्छ र उहाँहरूले पनि अवश्य यसका बारेमा हेरिराख्नै भएको छ। त्यसले गर्दा यसमा शङ्का गर्नुपर्ने कुनै म चाहिँ कारण देख्दिनँ। यहीँनिर तपाईँको अगाडि भन्छु, संयोजकज्यूलाई, यो निर्माण समितिका संयोजकज्यूलाई यसको खर्च चाहिँ नि तपाईँको फाँटबारी, खर्चको फाँटबारी तपाईँलाई नगरपालिका वार्ड समितिबाट र व्यक्तिगत तौरले सहभागिताबाट कति प्राप्त भयो र त्यसमा हामी कति खर्च गऱ्यौँ, अब के के काम हुन बाँकी छ र त्यसका लागि कति चाहिँ नि बजेट चाहिन्छ, त्यसका बारेमा डिटेलमा उहाँहरूलाई जानकारी गराउनु मन।
लीला प्रतिष्ठानको बारेमा भन्नुपर्दाखेरि सुरुवातमा त यसको जग्गा नै पहिलो चाहियो हैन। जग्गादेखि लिएर अहिलेसम्म हामीले यो काम गर्दै पनि आएका छौँ।
जग्गा कति छ?
जग्गा यो अनुमान अहिले 7 धुरको जग्गा छ, यो नाप्दाखेरि पनि निस्किन्छ। यो प्रतिष्ठान निर्माण गर्दाखेरि यसको संयोजक मलाई बनाइयो। म पनि भ्याइ नभ्याइ आफ्नो कार्यव्यस्तताको लागि पनि अब एउटा समाजसेवीकोमा काम गर्नुको लागि मलाई साथीहरूले भन्नुभयो र म यहाँ यो निर्माणमा म बसेँ, अध्यक्ष म संयोजक।
निर्माण समितिको अध्यक्ष तपाईँ।
र यसमा पटक पटक गरेर अहिलेसम्म निर्माण भएका कुरामा त्यही अनुमान अहिले हाम्रो यो संस्थाको अध्यक्षले भन्नुभयो 30 लाख र के हजारमा तलमाथि हुन सक्ला भन्नुभयो। त्यो यकिन अहिले हामीले हिसाब यहाँ ल्याएको छैन, त्यो 30-31 भन्दा बढेर जाने पनि छैन अहिले बोलेका कुरा। त्यसमा उपभोक्ता समितिबाट उठ्नुपर्ने, उपभोक्ताबाट उठ्नुपर्ने पैसा यथार्थ उठेको छैन। अहिले जे जति नगरपालिका,
जम्मा अहिले खर्च भएको चाहिँ 30 लाख अथवा हजारभन्दा 31.5 लाख, 31 लाख 30।
मैले भनिनँ तपाईँलाई, हाम्रो 30-31 भन्दा माथि जाने नै हिसाब डिटेलमा हामी देखाउँछौँ। यसमा कसैको तलमाथि केही यसमा पारदर्शी छ, अपारदर्शी कुनै पनि छैन। यसमा जति बेला पनि म देखाउन तयारी छु, किनभने मैले एउटा निर्माण काम जिम्मा एउटा दिएको थियो कमिटीलाई, त्यो कमिटीले गर्नुपर्ने आफ्नो दायित्व पुरा गरेर कमिटीलाई बुझाउने हो समितिलाई। हामीलाई त्यो किनभनेदेखि निर्माण कमिटीमा हामीलाई जिम्मा दिनुभयो, जिम्मा दिएको काम गऱ्यौँ। तर वास्तवमा यो कति दुःख कति झेलियो भन्ने कुरो यो निर्माण कमिटीमा बसेको उपभोक्ता समितिलाई नै थाहा भयो। अहिलेको जलजल अवस्थामा एकछिन सुन्नु न, हामीले यो पनि बताउनु पर्छ नि त, हाम्रो समस्या पनि बताउनु पर्छ, समस्या अनुसार यथार्थ खर्च पनि बताउनु पर्छ।
होइन त दुःख सुख ठिकै छ, तर हामीले जान खोजेको खर्च चाहिँ कति भयो मात्रै।
हामीले यसमा दायाँ बायाँ कुरै गर्नु छैन। हामीले जति छ यहाँ बाउन्ड्री गरेका छौँ, यो वोट वाल पनि उठेको छ, टोयलेट बनाएको छ, सेप्टिक ट्याङ्की बनाएको छ, यता पछाडि अगाडिका यी सबै कुराहरू बनाएको छ। 30,80,492 को खर्च यहाँ टोटली निस्किएको छ। यो बिल धरान नगरपालिकामा गएर खोज्दाखेरि पनि यो पारदर्शी भेटिन्छ, यसमा तलमाथि हुँदैन। यो टोटली धरान नगरपालिकाको प्राविधिक इन्जिनियरहरूले उहाँहरूले बिल भरपाई जाँचेर चेक गरेर यो सबै कुराहरू निकालेर यो हामीलाई भुक्तानीको लागि अगाडि बढाएको छ। यो हाम्रो मन खुसी हामीले सोचेर हामीले दिएको हिसाबले हुनेवाला होइन। र यसको नक्साहरू, यसका सम्पूर्ण इस्टिमेटहरू नगरपालिकाले दिएको मापदण्ड उहाँहरूले बताए अनुसार दायाँ बायाँ एक इन्ची तलमाथि गरेको छैन। यदि तलमाथि हामीले उहाँहरूले दिएको निर्देशमाथि तलमाथि गरेर बनाएको छ भने जवाफदेही प्रावि पनि हुनुपर्छ, किन हामी त यो थाहा त जान्ने प्रावि त होइन। उहाँहरूले दिएको निर्देश र मार्गदर्शन अनुसार नै हामीले काम गरेका छौँ। हामीलाई जो जो जहाँबाट जति जति पैसामा रकममा उहाँहरूले सम्झौता गरायो त्यही त्यही सम्झौता र त्यही त्यही आधारमा हामीले काम गरेका हौँ। उहाँहरूको रेखदेख, उहाँहरूको निगरानी, उहाँहरूले बताए अनुसार हामीले कुनै फाल्टु काममा हामीले अगाडि बढेका छैनौँ।
भ्रष्टाचार भयो भन्नेहरूलाई के जवाब छ तपाईँको, भन्नुहोस् त संयोजकज्यू।
अब यो भ्रष्टाचार भयो भन्दाखेरि यो कतिमा बन्ने भयो, कति के हो भन्दाखेरि
होइन, भन्नेहरूलाई चाहिँ के छ तपाईँको सन्देश?
मेरो सन्देश केही छैन। उहाँहरूले भ्रष्टाचार गर्यो भने छानबिन गर्न पाइन्छ। केमा भयो भ्रष्टाचार, यसमा भयो, यो चित्त बुझेन भन्ने कुरो सम्बन्धित निकाय छ। सम्बन्धित निकायले दिएको सम्झौता र मार्गदर्शन अनुसार उपभोक्ता समितिले काम गर्ने हो नि त। उपभोक्ता समितिको आफ्नो मनखुसी त काम गरेर जाने होइन। या भन्ने मान्छे पनि उपभोक्ता समिति हो भने त्यही काम गर्ने त होला नि उहाँले, त्योभन्दा माथि त बढी काम गर्ने होइन होला। जसले मलाई आरोप लाउँछ, जसले मलाई भन्छ, उहाँ पनि भोलि उपभोक्ता समिति हो भने त्यही काम त गर्ने होला नि, त्योभन्दा बाहिर दायाँ बायाँ त गर्नुहुन्न होला। त्यही निर्देश अनुसार, त्यही मार्गदर्शन अनुसार, त्यही नियम अनुसार, त्यही नीति अनुसार त्यही नै काम गर्ने हो। हामीले त्यही गर्ने हो।
अहिले तपाईँहरूको भनाइ चाहिँ यो नक्सा बन्यो, नक्साकै मापदण्ड अनुसार त्यही जुन
उहाँले दिएको इष्टमेट अनुसारको काम भएको भन्नु
भवन बन्यो र अहिलेसम्म 31 लाख कति भयो? 31 लाख
होइन, 30,80,492 को यहाँ बिल छ। हामी जति बेला पनि हामी देखाउन सक्छौँ त्यो
30 लाख भनेपछि यतिमा यो भवन अहिलेसम्म सम्पन्न भएर यति हो।
अहिलेसम्मको लागत खर्च हो सर, यति हो। तर यसमा उठ्न बाँकी छ, केही पैसा तिर्न बाँकी छ यही भित्र।
अब आएको स्रोत चाहिँ त्यो डिटेल भएन, आएको त्यो जे कहाँ कहाँ त्यो
आएको सुरत त नगरपालिकाबाट आयो होइन, र अरू पैसा उठाउनु बाँकी छ नि। उपभोक्ताले दिनुपर्ने जुन फर्मको पैसा छ नि, जुन म्याचिङ फर्म
यो 30 लाख चाहिँ उठिसकेको,
छैन उठेको, यो भित्र चाहिँ हामीले बनायौँ, उधारो छ त भइसक्यो।
खर्च यति भइसक्यो।
अब यो भित्र तिर्न बाँकी हो, माथि योभन्दा माथि तिर्नु छैन, यही भित्र चाहिँ तिर्न बाँकी हो। साथीहरूले विश्वासमा काम गरिदिनु भएको छ, उहाँहरूलाई हामी उठाएर दिन्छौँ भनेको छ। कुरो यति हो। यो ट्रस्टकै नाममा, यही संस्थाको नाममा बिल काटिन्छ। सहयोग रसिद कसैले दिनुभयो भने उपभोक्ताहरूले त्यो रसिदसहित तपाईँहरूको अडिट रिपोर्टमा पारदर्शी आउँछ। यो संस्था हो, अडिट हुन्छ।
यो अहिले अडिट भएको छैन यो संस्था अहिलेसम्म।
अब यो अडिट गर्नको लागि यो आर्थिक वर्षको सम्पूर्ण काम गरिसकेर कति हुन्छ होइन, त्यो अब हामी अडिट गराउनेमा हामी पक्षमा छौँ। त्यो पनि संस्थाको जिम्मेवारी हो, मेरो जिम्मेवारी हो। म निर्माण कमिटी हो, मैले कमिटी गरेर मेरो काम पुरा भयो। निर्माण कमिटीले जुन गर्नुपर्ने जति मेरो उसमा दिएको थियो त्योभन्दा बढी त मेरो त काम होइन नि जिम्मेवारी। मैले आफूलाई यो भवन जिम्मा दिन, यसभित्र काम रहेर यो मापदण्डमा काम गर्नु भनेर एउटा जिम्मेवारी दिएको। पैसा निकासा गरिदिने भनेको कुरो धरान नगरपालिका, यसको आदेश दिने भनेको कुरो यो संस्थाको कमिटी हो। एउटा निर्माण समितिलाई कसले के दिन्छ? निर्माण कमिटीलाई त्यही नै हो आदेश। निर्माण कमिटी तपाईँको यो सङ्घ संस्थाको पदाधिकारीभन्दा माथि होइन, उहाँले बनाएको निर्माण समितिको संयोजक हो। मैले गर्ने भने त्यति हो। आएको रकमलाई पारदर्शी यहाँबाट आयो भने पुगेन भने त संस्थासँग माग्ने हो नि, मेरो गोजीबाट दिने कुरा पनि होइन। उहाँहरूलाई शङ्का लाग्यो निर्माण कमिटी भने यो संस्थाले छानबिन गर्नुहुन्छ, यो संस्थाको पनि दायित्व हो नि, किन अरूको माथि भ्रष्टाचारको दायित्व? सम्बन्धित नगरपालिकाको दायित्व, राज्यको दायित्व, आम उपभोक्ताको दायित्व, सबैको दायित्व। सार्वजनिक सम्पत्ति यो नेपालको सरकारको सम्पत्ति, एउटा व्यक्तिको सम्पत्ति होइन नि, कि व्यक्तिको सम्पत्ति हो।
त्यो व्यक्तिको होइन, सार्वजनिक हो र भ्रष्टाचार हुनु हुँदैन भन्ने भनाइ हो क्या मान्छेले।
म पनि एउटा व्यक्ति होइन, म एउटा सामाजिक क्षेत्रमा आएको। किनभनेदेखि म सिधै अहिलेसम्म एक कप चिया यहाँबाट खाएको मलाई बिलमा देखाइदियोस्, म त्यसको पैसा तिर्छु। कुरा त्यति हो मसँग। मैले धरान कृषि बजार पनि सम्हालेर आएँ, यहाँ पनि सम्हालेर आएँ, पुरानो बजार हरेक ठाउँमा सामाजिक क्षेत्रमा मैले काम गरेर आएको। भ्रष्टाचार काजीगिरीबाट कहीँ हुन्छ भने त्यसको लागि सजाय र दण्ड तिर्नलाई म कहीँ पछि हट्दिनँ
सर यो जस्तै भ्रष्टाचार भयो भन्ने त्यो टोलीले, यहाँ सुन्नु न म भन्दैछु, त्यो टोलीले केही प्रमाण ल्यायो भनेर त्यो प्रमाणित भयो भने त्यो अवस्थामा के भन्नुहुन्छ?
भन्नेहरूले उहाँहरूले पनि यही हो मेरो जवाब। म आफू स्वयं छु त भन्दैछु, आधार हुनु पर्यो नि त, आधार ल्याउनुहोस् त, हुन्छ, ओके।
त्यो त आधारले प्रमाण जुटायो भने के भन्नुहुन्छ?
आधार प्रमाणबाट, आधार तपाईँको प्रमाण आइसकेपछि त्यसमा कानुनमा पैसकेपछि ऐ आथा भन्न पाइन्छ, म बची भन्न पाइन्छ? तर झुट्टो आरोप आयो भनेदेखि त्यो पनि उहाँहरूले पनि कानुनमा त झुट्टो र न्याय त होला नि त, मैले जे पनि ल्याउँछु भन्न पाइएन होला नि त, ल्याउनेले त्यो पनि कुराहरू त होला नि त, यसको सबै जाँच होला। त्यसै जिम्मेवारी लिएर काम त गरिँदैन होला एउटा सामाजिक क्षेत्रमा। यो कसको हो त दायित्व? उहाँ जसले आरोप लाउनुहुन्छ उहाँहरू कहाँ बस्नुभएको थियो? किन निगरानी गर्न आउनु भएन? कमिटीमा मात्रै हुँदा हुन्छ? हजुर यहाँ किन आउनु? एउटा सामाजिक हिसाबले आएको नि, यसलाई पारदर्शी गरौँ भनेर यत्रो समय दिनुभयो यहाँ। यो सहयोग होइन तपाईँको, यसै गरी आउनु पर्यो। के कमिटीमा भएर आएको त होइन, तपाईँले आफ्नो जिम्मेवारी एउटा नागरिकको हिसाबले गरेर आएको हो नि। यसै गरी उहाँहरू पनि आउनु पर्यो नि त। लुसुक्क पछाडि बसेर यसो च्याएर मात्रै हुँदैन नि त। डाइरेक्ट आमुने सामुने आएर यो के भयो, यो गलत हो, रोक्नुहोस् भन्न सक्नु पर्यो। निर्माण कार्य माथि टुप्पासम्म पुगेर फिनिस भइसकेपछि यहाँ यस्तो पो भनेर हुन्छ, सुरुमा के गरेर भन्नु पर्यो? तर लास्ट आवरमा नै आएर खोज्न पाइन्छ, खोजु, ओके, welcome, तयारी काजीगिरी।
समयको लागि धन्यवाद। हस्।
हस्।